नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को कम्पल्सरी म्याथमेटिक्स भन्ने विषय पढ्दै थियौँ र आज चाहिँ हामी यो मेन्सुरेसनको जुन टपिक छ कोन र सिलिन्डर भन्ने टपिक, यो टपिकको विषयमा आज हामी स्टडी गर्छौँ। यस विषयका हामी आज फर्मुलाहरू के कस्ता फर्मुलाहरू छन् त्यो हामी हेर्ने नै छौँ र फर्मुला कसरी निकाल्ने त, के हो त फर्मुला, त्यसको बारेमा पनि हामी यहाँ बुझ्नेछौँ। ल अब हेरौँ, यहाँ हाम्रो एउटा कोन र प्रिज्म छ। मैले एउटा कोन र प्रिज्मको फिगर बनाएको छु। अब कोन भनेको तपाईहरुलाई थाहा छँदैछ। कोन भनेको चाहिँ तपाईहरुले त्यो बर्थडेको बेलामा टाउकोमा लाउने जुन एक प्रकारको त्यो सामान हुन्छ त्यसलाई कोन भनिन्छ। अथवा तपाईले आइसक्रिम खानुभएको छ भने त्यो आइसक्रिम पनि ठ्याक्कै कोन सेपको हुन्छ, है।
अर्थात् होलीमा लगाउने टोपी आकारको सर।
त्यसलाई हामी भन्छौँ हो टोपी लगाए जस्तो हो, यो चाहिँ एउटा कोन हो। अनि प्रिज्म भनेको चाहिँ के हो भने तपाईहरुले त्यो जंगलतिर जाँदाखेरि चाहिँ जंगलमा मान्छेले टेन्ट लाएर बसेको हुन्छ नि, ओ त्यो प्रिज्म चाहिँ होइन खास, त्यो चाहिँ ठ्याक्कै प्रिज्मको आकार त्यस्तै हुन्छ, दुईतिर ट्रायङ्गल देखिन्छ, बाँकी छेउछेउतिर रेक्टेङ्गलहरू हुन्छ, त्यो चाहिँ प्रिज्म हो है। यो दुईटै के हो त 3D सर्फेसहरू हो, किनकि यसको लेन्थ ब्रेथ हाइट हुन्छ, यो प्लेन सर्फेस होइन, किनकि यो हामीले रियल फिल्डमा देख्न सक्छौँ, 3 डाइमेन्सन हाम्रो प्र्याक्टिकल वर्ल्डमा हामी देख्न सक्छौँ, त्यही भएर यो 3D figure हो, 3 डाइमेन्सन भएको फिगर हो। अब आज चाहिँ हामी यो कोन र प्रिज्ममा के कस्ता फर्मुलाहरू छन्, कुन कुन एरियाहरू युज हुन्छन् त्यसको बारेमा डिस्कस गर्छौँ। अब यो खास प्रिज्म भन्ने विषय, यो प्रिज्म चाहिँ तिमीहरूले पछि 11 12 मा ठ्याक्कै देख्छौ है, यो सिसाको जस्तो हुन्छ होइन, त्यो लाइट पास गर्ने बेलामा रिफ्र्याक्सन, डिफ्र्याक्सन, रिफ्लेक्सनको तिमीहरूले चाहिँ 11 12 मा यदि साइन्स पढ्यौ भने त्यतिखेर तिमीहरूले त्यो प्रिज्म देख्छौ कस्तो हुन्छ, ठ्याक्कै प्रिज्म त्यस्तै हुन्छ। तर तिमीहरूले बुझ्न सक्छौ जुन टेन्ट लगाएको हुन्छ नि जङ्गलमा यसो बस्नको लागि, रात बिताउनको लागि, ठ्याक्कै त्यस्तै हुन्छ। र विस्तृत जानको लागि तिमीहरूले युट्युबमा पनि हेर्न सक्छौ, युट्युबमा पनि प्रिज्मको फिगरहरू एकदम मजाले एक्सप्लेन गरेको हुन्छ। युट्युबमा त्यो प्रिज्म 3D कस्तो हुन्छ त रियलमा, त्यो पनि तिमीहरूले हेर्न सक्छौ। ल त्यसो भए मैले सबैभन्दा सुरुमा अब आजको लागि चाहिँ कोन सुरु गर्दैछु है त। ल सुरुमा आज कोनको बारेमा अलिकति स्टडी गरौँ, अनि त्यसपछि बल्ल हामी चाहिँ प्रिज्मको बारेमा स्टडी गर्छौँ। ल मैले यो फिगरलाई कपी गरेँ यतापट्टि। ल अब एउटा यो कोन, अब हेर यो कोनमा के हुन्छ भने एउटा यो घुमेको भाग हुन्छ है। पख तिमीहरूलाई अलिकति म कलर गरेर देखाउँछु। यो घुमेको भाग हो है, यो चाहिँ तिमीहरूले आइसक्रिम पक्रेको छौ भने जुन हातले पक्रिन्छौ, हातले पक्रिने भाग भनेको के हो त, यो कोन हो, it is a cone. ल यो भाग चाहिँ के हुन्छ त, घुमेको हुन्छ। घुमेको मतलब के हुन्छ त, कर्भड हुन्छ भनेर भनिन्छ यसमा, यसलाई अङ्ग्रेजीमा। त्यस्तै मुनिपट्टि यदि तिमीहरूले हेर्ने हो भने यहाँ सर्कल देख्छौ है, आइसक्रिम खाँदाखेरि माथि जुन क्रिम हलुवा हालिन्छ त्यो कहाँ हालिन्छ त, त्यो माथिको मुखबाट हालिन्छ, त्यो सर्कल हुन्छ त्यहाँबाट है, सर्कलबाट हालिन्छ। भनेपछि एउटा कोनमा के हुँदो रहेछ त, एउटा घुमेको भाग हुँदो रहेछ र एउटा चाहिँ सर्कल हुँदो रहेछ। अब यो कोनमा कुन कुन एरिया हुन्छ भनेर हामीले अलिकति विचार गरौँ। यो कोनमा हेर घुमेको भाग हुन्छ, कर्भड भाग हुन्छ, त्यही भएर यो कोनमा के हुन्छ त, कर्भड सर्फेस एरिया हुन्छ। घुमेको भागको एरियालाई हामी कर्भड सर्फेस एरिया CSA भन्छौँ। अब यसको फर्मुला छ पाई आरएल। अब के हो त आर, के हो त एल? आर भनेको तिमीहरूलाई थाहा छँदैछ रेडियस हो, र यल भनेको जुन छ त्यो यल भनेको चाहिँ यो बाङ्गो जुन लाइन छ यसलाई हामी यल भन्छौँ। यसलाई हामीले भाषामा भन्ने हो भने, म्याथमेटिकल ल्याङ्ग्वेजमा भन्ने हो भने यसलाई हामी स्ल्यान्ट हाइट भन्छौँ है। त्यही भएर वेयर are भनेको के हो त, रेडियस हो, र यल भनेको चाहिँ के हो त, स्लान्ट हाइट हो।
तर यल भनेको चाहिँ त लेन्थ हुन्छ नि सर।
यल भनेको लेन्थ अब हेर यस्तो सिम्बल हो क्या, यल भनेको एउटा के हो, स्लान्ट हाइटलाई डिनोट गर्नको लागि एउटा सिम्बल मात्रै राखेको। के हाइट जहिले पनि यच नै हुनुपर्छ त, त्यो चाहिँ के हुन्छ भन्दाखेरि सजिलो हुन्छ भनेर यच राखेको। रेडियसलाई किन आरै भन्नुपर्छ भन्ने जरुरी छैन नि त, ओ भन्दा पनि हुन्छ, पी भन्दा पनि हुन्छ।
जेसुकै भन्दा हुन्छ। तर किन आर भन्यो भन्दाखेरि एउटा साइन म्याथमेटिसियनहरूले चाहिँ के गरेको भन्दाखेरि एउटा डिनोटेसन दिएको, त्यसलाई रेडियस भनेको चाहिँ आर हो है भनेर। तर तिमीले जे पनि लेख्न पाउँछौ है, तर म्याथमेटिकल्ली चाहिँ स्ट्यान्डर्ड फर्ममा स्ल्यान्ट हाइटलाई यल लेखिन्छ र रेडियसलाई आर लेखिन्छ। त्यति मात्रै हो कुरा फरक, अरू केही कुरा होइन। अब यहाँ स्ल्यान्ट भनेको बाङ्गोलाई हामी स्ल्यान्ट भन्छौँ।
स्ल्यान्ट भनेको के हो सर?
जुन सिधा छ त्यो भर्टिकल, जुन तेर्सो छ ठाडो भर्टिकल, तेर्सो होरिजेन्टल, स्ल्यान्ट भनेको इन्क्लाइन्ड भन्छौ नि तिमी, इन्क्लाइन्ड, ठ्याक्कै इन्क्लाइन्ड भनेको के हो?
ए हजुर।
स्ल्यान्ट हो। ल ल ठिक छ।
ए बुझेँ सर।
अब हेर, यो कर्भ सर्फेस एरिया भनेको जुन मैले यहाँ कलर लगाएको छु हरियो कलरले, यो हरियो कलर भनेको जुन घुमेको भाग छ यसलाई नै हामी भन्छौँ कर्भ सर्फेस एरिया। अब यो कसरी आयो त कर्भ सर्फेस एरियाको फर्मुला त पाइ आर एल भन्ने विषयमा तिमीहरूले चाहिँ एउटा प्रश्न उठ्न सक्छ। अब हेर, यो कोन तिमीहरूले कसरी बनाउन सक्छौ भने मानिलिउँ एउटा सर्कल छ, यो सर्कललाई ठ्याक्क यहाँ बिचमा पक्रेर, यहाँ बिचमा चाहिँ एउटा औँलाले पक्रेर सट्ट घुमायो भने एउटा ठ्याक्कै कोन बन्छ। तिमीहरूले यस्तो आफै पनि बनाउन सक्छौ, यो कोन यसरी बन्छ। तिमीहरूले 10 क्लासको अप्सनल म्याथमेटिक्समा कोनिक सेक्सन भनेर पनि पढ्छौ। भनेको कुनै कोनबाट बन्ने सेक्सनलाई, कोनबाट बन्ने चित्रलाई कोनिक सेक्सन भनिन्छ। जस्तो कि प्याराबोला, हाइपरबोला, इलिप्स, सर्कल सबै कोनबाट बन्नेका फिगरहरू हुन् है। अथवा अब यहाँ हेरौँ, एउटा जुन सर्कल छ यो सर्कलबाट तिमीहरूले एउटा कोन बनाउन सक्छौ। मतलब यो के हुन्छ, सबै भाग घुम्छ है। तिमीहरूले प्र्याक्टिकल्ली एउटा पेपर लिएर गऱ्यो भने सबै घुमेको भाग हुन्छ। त्यही भएर एउटा यो हामीले चाहिँ सर्कुलर पेपर लिने अनि त्यहाँबाट कोन बनाउन सकिन्छ। अब यहाँ हेर, हजुर
सर सरी सर, बिचमा बोल्नको लागि। सर, सर्कल त सर त्यो सिडी प्लेयर पनि हुन्छ नि सर, त्यसलाई घुमायो भने हेराउँछ सर।
सिडी प्लेयर भनेपछि त्यो सिडी प्लेयरलाई तिमीले बङ्गाउन सक्यो भने कोन बन्छ, नत्र बन्दैन है, त्यति कुरा हो। अब हेर, यो सर्कलको तिमीहरूलाई थाहा छ सर्कुमफरेन्स भनेको के हो। सर्कुमफरेन्स भनेको यो सर्कलको यहाँदेखि घुम्दै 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 मैले यदि यहाँसम्म नापेँ भने यो सर्कलको के हो, सर्कुमफरेन्स हो। नेपालीमा भन्छौँ हामी यसलाई परिधि, हैन।
ए सर।
अनि कुनै पनि सर्कलमा सर्कुमफरेन्स हुन्छ, तर कुनै पनि के अरे फिगरमा के हुन्छ, ट्रायङ्गलमा रेक्टेङ्गलमा के हुन्छ त पेरिमिटर हुन्छ। कुनै पनि रेक्टेङ्गल ट्रायङ्गल जुन लाइनले बनेको फिगर छ, लाइनले बनेको फिगरमा पेरिमिटर हुन्छ। ठ्याक्कै पेरिमिटर जस्तै के हो, सर्कुमफरेन्स हो। सर्कलमा चाहिँ के हुन्छ, पेरिमिटर हुन्छ। सर्कलको पेरिमिटरलाई हामी के भन्छौँ, सर्कुमफरेन्स भन्छौँ। भनेपछि यो सर्कलको सर्कुमफरेन्स कति हुन्छ त भन्दा तिमीहरूलाई थाहा छँदैछ, सर्कुमफरेन्स भनेको यसलाई सी लेख्ने गरिन्छ, यो भनेको 2 पाई आर हुन्छ। 2 पाई आर भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो, यो पुरै डिस्टेन्स यहाँदेखि यहाँसम्मको, यो ठ्याक्कै यो पोइन्ट मानिलिउँ यो ए पोइन्ट हो भने ए पोइन्टदेखि फेरि ए पोइन्टसम्म नाप्दाखेरि तिमीहरूले चाहिँ जुन डिस्टेन्स भेटाउँछौ त्यो भनेको कति हुन्छ त 2 पाई आर हुन्छ। अब हेर, यो त तिमीहरूलाई थाहा छ। अब यो जुन सर्कलको जुन सर्कुमफरेन्सको फर्मुला छ 2 पाई आर, योबाट हामीले curve surface area of cone निकाल्न सक्छौँ। त कसरी, त यसरी हेर, तिमीहरूले 8 क्लासमा अप्सनल म्याथमेटिक्समा एउटा फर्मुला पढेको थियो, कुनै पनि सेक्टरको फर्मुला। कस्तो सेक्टर भनेको त यस्तो हेर, मानिलिउँ कुनै एउटा सर्कल जस्तो फिगर छ, ओहो यो भएन है, सर्कलको मैले अलिकति भागलाई मैले यहाँ अलिकति मात्रै देखाएको हो, यो भाग छ ल, अनि ल सानो भाग देखाउँ ल, यति मात्रै। अब मैले के गरेँ त यहाँ यो रेडियस हो है, यो चाहिँ रेडियस हो ल। ल यो रेडियस, यो पनि रेडियस, यो सेन्टर हो। अब यो सर्कल कस्तो छ त, यो यस्तो छ सर्कल, यो सर्कलको मैले यति भाग मात्रै देखाएँ। अब हेर, मानिलिउँ यदि यो एङ्गल थिटा छ र यो लेन्थ यल छ भने, यति लेन्थ जुन घुमेको भाग छ यति लेन्थ, तिमीहरूले यसको एउटा फर्मुला पढेको थियौ। के फर्मुला भन्छौ भने theta is equal to L by R.
जुन एङ्गल छ त्यो एङ्गल भनेको के हो? थिटा भनेको लेन्थ अपन रेडियस। त्यो तिमीहरूले फर्मुला पढेको थियो।
हजुर sir, R equal L into theta पनि हुन सक्छ, त्यो मैले पढेको छु सर।
यहीँबाट आउने हो चाहिँ are equals to के हुन्छ त? यल बाई थिटा हुन्छ है। R equals to L by theta हुन्छ। ल अब हेर, यो कुरा तिमीहरूलाई यदि थाहा छ भने अब यहाँ तिमीहरूले हेर्न सक्छौ कि यो जुन यो कोन छ, जुन यो कोनमा थिटा कति हुन्छ, सरी यो सर्कलमा थिटा कति हुन्छ? यो एङ्गल मानिलिउँ 20 डिग्री 30 डिग्री हुनसक्छ, यो थिटाको भ्यालु 20 डिग्री 30 डिग्री 40 डिग्री जति पनि हुनसक्छ। तर मैले यदि यो थिटालाई चाहिँ यति पुरै थिटा माने, यति पुरै एङ्गललाई मानिलिउँ थिटा माने भने यो थिटा भनेको कति डिग्री हुन्छ?
60 sir.
यस, करेक्ट एन्सर है, 360 डिग्री हुन्छ है। यो थिटा भनेको 360 डिग्री हुन्छ। यदि पुरै एङ्गल नाप्ने हो भने 360 डिग्री हुन्छ। सो एउटा सर्कलमा के हुन्छ त? पुरै 360 डिग्री भन्छ। भनेपछि म यहाँ लेख्न सक्छु, हेर है, we know, हामीलाई के थाहा छ, यो मैले यहाँ मेटाइदिन्छु। ल, यो जुन थिटा छ, थिटा भनेको सेन्टरमा बनेको एङ्गल हो, ठ्याक्कै बिचमा बनेको एङ्गल हो, त्यही भएर यसलाई सेन्ट्रल एङ्गल भनिन्छ। सेन्ट्रल एङ्गल थिटा भनेको के हुन्छ त? यल बाई are हुन्छ है। सेन्ट्रल एङ्गल थिटा भनेको लेन्थ अपन रेडियस हुन्छ। अब यही कुरा यदि हामीले हेर्ने हो भने कोनको केसमा के हुन्छ? सर्कलको केसमा, फर सर्कल, सर्कलको केसमा के हुन्छ त? थिटा भनेको के हुन्छ त? लेन्थ। लेन्थ भनेको कुन लेन्थ? यहाँ हेर, यहाँ यो लेन्थ छ यल। सर्कलको केसमा कति लेन्थ हुन्छ? यो पुरै लेन्थ हुन्छ। यो पुरै लेन्थ भनेको कति हो अरे? 2 पाई आर. यो पुरै सर्कलको लेन्थ भनेको सर्कलको सर्कमफरेन्स हो, जुन भनेको कति हुन्छ त? 2 पाई आर हुन्छ है। यो यललाई हामी के लेख्छौँ भने लेन्थ अफ आर्क भनेर लेख्छौँ। जुन आर्क छ त्यो आर्कको लेन्थ यल हो र आर भनेको चाहिँ के हो त? रेडियस हो। यसरी। ल अब यहाँ हेर, थिटा is equals to के भयो त? 2 पाई आर भयो है, रेडियस भयो 2 पाई आर बाई यल। ल अब हेरौँ, यहाँबाट थिटा यलको value, sorry 2 pi r upon r भयो। अब मानिलिउँ मैले चाहिँ के गरेँ भने एउटा कुनै सेक्टर लिएँ यसरी, एउटा कुनै सेक्टर लिएँ है। अब यसको चाहिँ लेन्थ के छ त? यल छ यसरी हो भने अब थिटा भनेको के हुन्छ त? 2 पाई आर बाई यल हुन्छ। सो यहाँबाट थिटा इन्टु यलको भ्यालु कति आयो? 2 पाई आर आयो। थिटा यलको भ्यालु 2 पाई आर आयो, ठिक छ। सो अब हेरौँ, यसलाई मैले इक्वेसन 1 माने अहिलेको लागि। अब हेर, अब हामीलाई के थाहा छ भने कुनै पनि सर्कलको एरिया कति हो? पाई आर स्क्वायर हो। जिन्ना हो, सर्कलको एरिया पाई आर स्क्वायर हो भन्नुको मिनिङ के हो? सर्कलमा थिटाको भ्यालु कति हुन्छ त? 360 डिग्री हुन्छ। त्यही भएर सेन्ट्रल एङ्गल, यदि सेन्ट्रल एङ्गल चाहिँ 360 डिग्री छ भने एरिया कति हुन्छ? एरिया भनेको पाई आर स्क्वायर हुन्छ। यदि सेन्ट्रल एङ्गल 360 डिग्री छ भने, किनकि सर्कलमा 360 डिग्री हुन्छ, त्यही भएर त्यसको एरिया पाई आर स्क्वायर हो। तर सेन्ट्रल एङ्गल थिटा छ भने, बट सेन्ट्रल एङ्गल यदि थिटा छ भने एरिया कति हुन्छ?
युनिटरी मेथड है, युनिटरी मेथड। एरिया कति हुन्छ यसरी हेरेर बुझाउन सक्छु तिमीहरूलाई म। 360 डिग्री भयो भने पाई आर स्क्वायर हुन्छ, 1 डिग्री भयो भने pi r square by 360 degree हुन्छ। त्यस्तै गरिकन थिटा डिग्री भयो भने के हुन्छ त? Pi r square by 360 degree into theta हुन्छ। हो, युनिटरी मेथडले भन्छ, भन्छ कि भन्दैन? हो।
Yes sir.
त्यही भएर यदि Central angle theta भयो भने एरिया कति हुने रहेछ त?
Sir. अनि sir
Pi r square by 360 degree into theta हुने रहेछ। यसरी है त। ल मैले यो मेटाइदिएँ,
one confusion sir.
भन त।
सर यहाँ थिटा कसरी
अरे बाबा, 20 भनेको ल मानिलिउँ चाहिँ यक्ससँग बराबरी छ हो। 1 भनेको के हुन्छ त? यक्स बाई 20 हुन्छ। 5 भनेको के हुन्छ त? यक्स बाई 20 इन्टु 5 हुन्छ कि हुँदैन? युनिटरी मेथड तिमीहरूले बुझिसकेछौ, यहाँ आएर तिमीहरूलाई सिकाउँछु।
हुन्छ sir.
जहिले पनि हामीले के हेर्ने हो भने यहाँ 20 ठुलो भ्यालु छ, हेर 20वटा चाउचाउलाई यक्स रुपियाँ पर्छ। यसरी बुझ, 20वटा चाउचाउलाई यक्स रुपियाँ पर्छ त एउटा चाउचाउलाई कति पर्छ? यक्स रुपियाँ भन्दा बेसी पर्छ कि कम पर्छ?
कम पर्छ सर।
कम पर्छ, कम पर्छ। कम कतिखेर हुन्छ? जतिखेर तिमीहरूले डिभाइड गर्छौ। अब यक्सलाई 20ले मल्टिप्लाई गर्यो भने त बेसी भयो कि भएन? धेरै भयो। सो यक्स बाई 20 गर्नु पर्यो। र तिमीहरूले बुझेनौ अरे मानिलिउँ, यक्स लेखिनँ मैले, अब मैले मानिलिउँ यसलाई 1000 लेखेँ। 20वटा चाउचाउलाई 1000 रुपियाँ पर्छ भनेपछि एउटा चाउचाउलाई त पक्कै कम पर्छ, भनेपछि 1000 बाई 20 भयो कि भएन? त भयो। भनेपछि 5वटा चाउचाउलाई कति पर्छ?
Yes sir.
5वटा चाउचाउलाई त 1000 बाई 20 इन्टु 5 पर्छ हो।
Yes sir.
Yes sir.
यसरी निकालेको हो। त्यही भएर यहाँ पनि मैले अघि थिटाको भ्यालु कसरी आयो, थिटा यो मल्टिप्लाईमा हुने रहेछ भन्ने कुरा बुझ्यौ नि। जसरी 360 डिग्री भनेको पाई आर स्क्वायर हो, 1 डिग्री भनेको पाई आर स्क्वायर बाई कति हुन्छ त? पक्कै कम हुन्छ एरिया। 360 डिग्रीमा धेरै एरिया हुन्छ, 1 डिग्रीमा पक्कै कम एरिया हुन्छ।
360 degree.
त कम एरिया भयो भने डिभाइड भनेपछि थिटा डिग्रीमा के हुन्छ त? Pi r square by 360 into theta हुन्छ। काम कुरो बुझियो?
Yes sir, unitary मेथडको रुल प्रयोग गरेर सर।
युनिटरी Method हो, युनिटरी मेथडकै रुल प्रयोग गरेको हो।
Yes sir.
ल अब हेर, यहाँबाट जुन एरिया छ यो एरिया भनेको pi r square by 360 into theta आयो। अब पाई आर स्क्वायर भनेको मानिलिउँ यदि यो चाहिँ रेडियस चाहिँ यल छ अरे, रेडियस यल छ भने यहाँ यल स्क्वायर हुन्छ by 360 degree into theta. अब पाई यल स्क्वायर त जस्ताको तस्तै राखेँ मैले है, पाई यल स्क्वायर जस्ताको तस्तै राखेँ। 360 डिग्री भनेको कति हो? 2 पाई हो कि होइन? पाई भनेको 180 डिग्री हो, पाई रेडियन भनेको 180 डिग्री हो। त 2 पाई भनेको के भयो त? 180 डिग्री इन्टु 2 भनेको 360 डिग्री भयो कि भएन? सो 360 डिग्रीको ठाउँमा मैले 2 पाई राख्न पाउँछु कि पाउँदिनँ?
Yes sir.
त पाउँछु। सो 2 पाई मैले राखेँ। ल अब यहाँ इन्टु थिटा त छँदैछ। ल हेर हजुर
हेलो सर. सर, जुन अवस्था आर को सट्टामा यदि एल दिएको हुन्छ, त्यो बेलामा चाहिँ एल स्क्वायर गर्ने नि?
हो नि, पाई र पाई के भयो त? क्यान्सल भयो। भनेपछि L square by 2 into theta बाँकी रह्यो हो। अब यहाँ थिटाको भ्यालु कति छ त? यहाँबाट हेरेर तिमीहरूले थिटाको भ्यालु निकाल्न सक्छौ। थिटाको भ्यालु कति हुन्छ त? 2 पाई आर बाई यल हुन्छ हैन, 2 पाई आर बाई यल हुन्छ। सो थिटाको भ्यालु तिमीहरूले राख 2 पाई आर बाई यल, सरी यो 2 जस्तै भयो यल। ल भन्छ हेर 2 2 क्यान्सल भयो, यल यल पनि एउटा यल एउटा यल क्यान्सल भयो, त कति आयो त? पाई आर यल हो। जुन यो एरिया आयो पाई आर यल, यो एरिया भनेको के हो त? कर्भड सर्फेस एरिया हो। यसरी हामीले कर्भ सर्फेस एरिया निकाल्न सक्छौँ। सो कर्भ सर्फेस एरिया कति हुँदो रहेछ त कोनको लागि? पाई आर यल हुँदो रहेछ। भन्नुको मतलब यो जुन घुमेको पार्ट छ, यो फिगरमा हेर्ने हो भने यो घुमेको पार्ट पाई आर यल हुँदो रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। अब हेर, भनेपछि कोनको कर्भ सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरियामा जाउँ। Total surface area of cone, कोनको total surface area भनेको के हो त? तिमीहरूलाई मैले भनिसकेको थिएँ, जुन जुन पार्ट तिमीहरूले के गर्न सक्छौ त, छुन सक्छौ, त्यो के हो त? त्यसको टोटल सर्फेस एरिया हो। भनेपछि एउटा यो कर्भ सर्फेस एरिया त भइहाल्यो, एउटा यो मुनिको सर्कल हेर, यो सर्कलको एरिया कति हो त? पाई आर स्क्वायर हो। भनेपछि टोटल सर्फेस एरिया भनेको के रहेछ त? Curve surface area plus area of यो बेस, बेस भनेको सर्कल छ। ल, त्यसमा लेख्न सकिन्छ यहाँ टोटल सर्फेस एरिया भनेको curve surface area plus area of यो त बेस, बेसमा के छ? सर्कल छ, कोनमा त जहिले सर्कल हुन्छ, त्यही भएर CIRCLE circle. So curve surface area छ पाई आर यल प्लस सर्कलको एरिया कति हो त? पाई आर स्क्वायर। भनेपछि हेर, तिमीहरूले यहाँ कमन लिन सक्छौ, पाई आर, यहाँ पनि पाई छ र एउटा आर त यहाँबाट कमन लिन सकिहाल्छौ। सो पाई आर कमन लिने हो भने कति हुन्छ त? यल प्लस are बाँकी रहन्छ। ओ, तिमीहरूले पढ्ने फर्मुला यही हो, पाई आर यल प्लस are भनेको चाहिँ टोटल सर्फेस एरिया हो भनेर पढ्छौ। यो फर्मुला यसरी आएको होइन, हामी सिलिन्डरको केसमा पनि हेरिसकेका थियौँ यसरी नै हो, यसरी टोटल सर्फेस एरिया आयो। ल, यो कर्भ सर्फेस एरिया भयो कोनको, यसरी टोटल सर्फेस एरिया पनि भयो कोनको। अब भोल्युम निकालौँ। भोल्युम अफ कोनको फर्मुला चाहिँ के हुन्छ भने 1/3 into base area into height. यो चाहिँ यसको के हो त? कोनको यो भोल्युमको फर्मुला हो। अब यहाँ हेर, बेस हाइट भनेको चाहिँ कुन हाइट भन्छौ भने तिमीहरूले यहाँ स्लान्ट हाइट होइन, यो हाइट ठ्याक्कै यहाँदेखि यहाँसम्मको जुन हाइट छ यसलाई हामी यच भन्छौँ। यो चाहिँ के को हाइट हो? कोनको हाइट हो, ठ्याक्कै पर्पेन्डिकुलर हाइट। तिमीहरूले नाप्यो भने कति मिटर अग्लो छ भन्दा यसरी नाप्ने, इन्क्लाइन्ड हाइट होइन, स्लान्टेड होइन, भर्टिकल हाइट हो है, ठाडो हाइट। त्यही भएर यसको फर्मुला के भयो त भोल्युमको? 1/3 इन्टु बेस एरिया भनेको पाई आर स्क्वायर इन्टु हाइट भनेको यच हो। यो चाहिँ के भयो त? भोल्युम भयो। यहाँ भोल्युमको फर्मुला पनि आयो। भनेपछि हेर त, सिलिन्डरको एरिया पाई आर स्क्वायर यच थियो।
सर,
ल हेर, यो जुन पाई आर स्क्वायर यच छ यो सिलिन्डरको भोल्युम हो र चाहिँ कोनको भोल्युम चाहिँ के छ त? Pi r square h by 3 छ, भनेको 3 गुणा कम छ। भनेको सिलिन्डरको भोल्युम भन्दा कोनको भोल्युम के हुने रहेछ त? कम हुने रहेछ। किन कम भयो, कसरी कम भयो भन्ने कुरा हेर यहाँ। मानिलियो मैले यहाँ एउटा सिलिन्डर बनाएँ यस्तो, र ठ्याक्कै यति नै हाइटको चाहिँ मैले यहाँ के बनाउँदैछु त? कोन बनाउँदैछु है। यो यहाँको रेड सर्कलको जुन रेडियस छ त्यो पनि बराबरी छ मानिलियो। ल हेर, अब जुन यो सिलिन्डरमा हेर कति भाग छ, भोल्युम भनेको त के हो हामीलाई थाहा छँदैछ, माससँग प्रोपोर्सनल हुन्छ, जति धेरै भारी भयो त्यति धेरै भोल्युम हुने हो हैन। ल ल यहाँ हेर, डेन्सिटीसँग पनि रिलेट हुन्छ है। अब डेन्सिटी हाई छ भने, डेन्सिटी यदि कन्सट्यान्ट छ भने हामीले फर्मुला पढेको छौँ हैन, density is equals to mass by volume भनेर। भनेपछि यहाँबाट भोल्युमको फर्मुला के आउँछ त? Mass by density. यदि यो डेन्सिटी कन्सट्यान्ट हुने हो भने के हुन्छ त हेर त, भोल्युम र मास के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेको मास जति बढ्यो भोल्युम पनि त्यति नै बढ्छ, तर त्यसको लागि के हुनु पर्यो? डेन्सिटी चाहिँ कन्सट्यान्ट हुनु पर्यो भन्ने कुरा हामीले साइन्समा पढेको थियौँ। त्यही भएर अब यो दुईटाको तिमीहरूले यदि हेर्ने हो भने मानिलिउँ यो दुईटा फलामले बनेको छ भनेपछि कुनमा धेरै फलाम हुन्छ ल भन?
सिलिन्डरमा सर।
हो, तिमीहरूले बुझ्न सक्छौ सिलिन्डरमा धेरै फलाम हुन्छ, किनकि जुन यति भाग छ हो, यति भाग यहाँ म कलर लगाउँछु, यो यति भाग त गायब छ कोनमा, हो कि होइन? यति भाग त गायब छ हो, त्यही भएर चाहिँ यो के भएको हो त? कोनको भोल्युम चाहिँ कम भएको हो है। कोनको भोल्युम त्यही भएर चाहिँ सिलिन्डरको भन्दा के हुन्छ त? कम हुन्छ। सो अब 1/3 भनेर चाहिँ कसरी भयो भन्ने बेलामा अलिकति हामीले यहाँ डाइरेक्टली पनि बुझ्न सक्छौँ। अब हेर, यो कोनको यहाँ जति भोल्युम छ, मानिलिउँ यहाँ V1 छ, यो यति पार्ट यहाँ V2, यहाँ यति पार्ट V3 हो। यो V1, V2 र V3 के हुन्छ त? बराबरी हुन्छ है। V1, V2 र V3 चाहिँ बराबरी हुन्छ। अब यहाँ हेर, V1, V2, V3 बराबरी भएपछि के हुन्छ? भोल्युम अफ सिलिन्डर, सिलिन्डरको भोल्युम भनेको के हो? V1 plus V2 plus V3 हो। हो, यो त कुरा मान्छौ तिमीहरूले, किनकि यो सबै फिगरलाई यदि तिमीहरूले जोड्ने हो भने यो फिगरमा हेर, यो पहेँलो भाग र चाहिँ हरियो भागलाई जोड्ने हो भने के हुन्छ त? सिलिन्डर, एउटा सिलिन्डर बन्छ।
Cylinder sir.
So सिलिन्डरको भोल्युम भनेको V1 plus V2 plus V3 हुने भयो। अर सिलिन्डरको भोल्युमको फर्मुला पाई स्क्वायर एच हो, is equal to. अब V1, V2, V3 तिनटै बराबरी छ। मानिलिउँ V1 5 छ भने V2 पनि 5 सेन्टिमिटर क्युब हुन्छ अथवा मिटर क्युब हुन्छ, V3 पनि 5 मिटर क्युब हुन्छ। भनेपछि मैले तिनटैलाई यो V1, V2, V3 तिनटैलाई मैले मानिलिउँ V1 मान्न पाउँछु कि पाउँदिनँ? पाउँछु नि। यो पनि V1, यो पनि V1 हो, यो पनि V1 हो, किनकि V1 5 भयो भने सबै 5 हुन्छ। सो मैले तिनटैलाई V1 माने, V1 plus V1 plus V1, किनकि हामीलाई थाहा छ V1, V2 र V3 के छ त? बराबरी छ है। यहाँ रही V2 is equal to V1, V2, V3 is equal to पनि V1। So V2 को ठाउँमा पनि V1 लेख्न पाइयो, V3 को ठाउँमा पनि V1 लेख्न पाइयो, त्यही भएर लेखेको। कुरा बुझियो? क्लियर छ?
Yes sir.
ल अब हेर, pi r square h is equal to 3 V1 भयो। अर अब यो 3लाई तिमीहरूले यतातिर ल्याउने हो भने के हुन्छ त? हेर, pi square h by 3 is equal to V1 हुन्छ। अब यो V1 भनेको के हो? यहाँ हेर, कोनको भोल्युम हो कि होइन? हो नि,
Yes sir.
हो। यसरी भोल्युम अफ कोन भनेको कति आउँदो रहेछ त? Pi r square h by 3 आउँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। कुरा क्लियर भयो अब?
हजुर सर।
Yes sir.
ल ठिक छ। ल त्यसो भए अब कोनको चाहिँ म यहाँ कन्क्लुजन लेखिदिन्छु। कन्क्लुजन, कोनमा चाहिँ घुमेको भाग हुन्छ, त्यही भएर कर्भड सर्फेस एरिया भनेको सिएसए यो पाई आरएल हुने रहेछ। Total surface area of cone यो भनेको चाहिँ पाई आरएल प्लस are हुने रहेछ। यो कसरी आएको हो? यो curve surface area plus pi r square गरेर आएको हो। र कोनको भोल्युम जुन छ यो भोल्युम अफ कोन हुने रहेछ pi r square h by 3 अथवा 1/3 पाई आर स्क्वायर एच जेसुकै लेख। ल यो भयो कोनको कुरा। अब जाउँ प्रिज्मको कुरामा है त। आज हामी फर्मुला हेर्छौँ, भोलि हामी एक्सर्साइजहरू गर्छौँ। आज यो प्रिज्मको फर्मुला पनि हामी सकाउँछौँ। ल हेर, म यहाँ प्रिज्मको जुन यो फिगर छ यसलाई म कपी गर्दैछु। ल अब हेर, यहाँ यो प्रिज्ममा चाहिँ कुन कुन एरिया हुन्छ होला त भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ, चेक गर्न सक्छौँ। एउटा हेर, यो प्रिज्ममा कुनै घुमेको भाग छ, कुनै कर्भ भाग छ? छैन। त्यही भएर प्रिज्ममा कर्भड सर्फेस एरिया हुँदैन। There is no curve surface area. भनेपछि कर्भ सर्फेस एरिया हुँदैन भने चाहिँ के हुन्छ त? त्यो त हामीलाई थाहा हुनु पर्यो। कर्भ सर्फेस एरिया हुँदैन भने के हुन्छ यसमा? मैले के भनेको थिएँ, के हुन्छ यसमा चाहिँ? ल्याटरल सर्फेस एरिया हुन्छ। याद राख, ल्याटरल सर्फेस एरिया हुन्छ। लाइनले बनेको फिगरमा जहिले पनि ल्याटरल सर्फेस एरिया हुन्छ। कर्भ भएको कुनै चाहिँ फिगर छ भने त्यसमा जहिले पनि कर्भ सर्फेस एरिया हुन्छ। कर्भ सर्फेस एरिया भनेको घुमेको भागको एरिया। लाइनले बनेको छ भने Lateral surface area, lateral side, छेउछेउको साइड्सहरूको एरियालाई हामी ल्याटरल सर्फेस एरिया भन्छौँ। अब यसमा ल्याटरल सर्फेस एरिया त कुन हो त्यो हामीले थाहा पाउनु पर्यो। अब हेर, मानिलिउँ यो प्रिज्म छ, यो प्रिज्मको चाहिँ मैले यो जुन लेन्थ छ यसलाई यल माने, यो यल लेन्थ भयो। त्यस्तै गरिकन अब यो जुन ट्रायङ्गल छ, यो दुईटै ट्रायङ्गल हेर, जुन एडिई भन्ने ट्रायङ्गल छ, यो ट्रायङ्गल र यो ट्रायङ्गल, यो ट्रायङ्गलको त एरिया सेम हुन्छ, किनकि कुनै तिमीहरूले टेन्ट त देखेको होला नि होइन, टेन्ट इमेजिन गर, जहिले पनि टेन्ट इमेजिन गर। प्रिज्म भन्ने बित्तिकै टेन्ट इमेजिन गर्ने दिमागमा, अनि मात्र तिमीहरूले बुझ्न सक्छौ।
टेन्ट हाउस सर।
सो यो टेन्टमा के हुन्छ, दुवै ट्रायङ्गलको एरिया त सेम हुन्छ। सो यो एडिई ट्रायङ्गलको एरिया र बिसिएफ भन्ने ट्रायङ्गलको एरिया जहिले पनि के हुन्छ त सेम नै हुन्छ। अब हेर, मैले मानिलिउँ एउटा साइडलाई चाहिँ ए माने अरे ल, यो साइडलाई ए माने, यो साइडलाई बी माने र यो साइडलाई मैले सी माने। अब हेर है, त्यसो भए ल्याटरल सर्फेस एरिया भनेको कुन एरिया हो भन्छौ भने ल्याटरल सर्फेस एरिया LSA भनेको चाहिँ छेउछेउको एरिया। अब छेउछेउको एरिया त कुन एरिया, यहाँ हेर, तिमीहरूले यो मुनि देखिरहेको छौ एउटा रेक्टेङ्गल, यो रेक्टेङ्गल हो है। यहाँ हेर्दाखेरि प्यारालोग्राम जस्तो देखिन्छ, तर तिमीहरूले इमेजिन गर, आफ्नो दिमागमा इमेजिन गर जङ्गलमा भएको टेन्ट, टेन्टमा टेन्ट के हुन्छ त, रेक्टेङ्गल हुन्छ है। याद राख, टेन्ट जहिले पनि रेक्टेङ्गल हुन्छ। त्यो मुनिको भाग हेऱ्यो भने तिमीहरूले रेक्टेङ्गल देख्छौ। आफ्नो दिमागमा एउटा इमेजिन गरेर एउटा पिक्चर बनाऊ। प्यारालोग्राम चाहिँ यो फिगर बनाउँदा यस्तो देखिन्छ है, यो 3D figure बनाउँदा।
sir,
हजुर हजुर,
तर यो हेर्दाखेरि चाहिँ त सर प्यारालोग्राम जस्तो लागिरहेछ।
यो यस्तो हो नि त, पर्सपेक्टिभ ड्रइङ भन्छ, पर्सपेक्टिभ भ्यू भन्छ है। अब मैले यो फिगरलाई मानिलिउँ रेक्टेङ्गल जस्तो बनाएको भए तिमीहरूले यो प्रिज्ममा इमेजिनै गर्न सक्दैनौ थियो क्या दिमागमा। यो मैले लाइनहरू यसरी सिधा बनाएको भए अब हेर, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ। खासमा भन्ने हो भने यस्तो प्रकारको हुन्छ, तर यो माथिबाट हेर्दाखेरि यस्तो हुने हो है। हो, अब मैले यो फिगर बनाएँ भने अलिकति विद्यार्थीलाई इमेजिन गर्न के हुन्छ त, सजिलो हुन्छ। कुरा बुझ्यौ? त्यही भएर यो जहिले पनि रेक्टेङ्गल हुन्छ। यो माथिबाट यसरी हेरेको हो, यो माथि अप साइड भन्छौँ, यो माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ। अझै पनि क्लियर तरिकाले देखिएको छैन, यो भाग अझै बिचमा हुन्छ। त्यही भएर यहाँ जहिले पनि के भन्छ, रेक्टेङ्गल बनिरहेको हुन्छ। यो कुरा याद राख्नु पर्यो, प्याराग्राम हुँदैन, सम्झ है। यो चाहिँ फिगर इमेजिन गरिसकेपछि रियलमा गएर तिमीहरूले यदि कुनै टेन्ट हेऱ्यौ भने अथवा प्रिज्म हेऱ्यौ भने तिमीहरूलाई थाहा भइहाल्छ। त्यही भएर युट्युबमा चाहिँ एउटा प्रिज्मको फिगर हेर्नु कस्तो हुँदो रहेछ प्रिज्म भनेर। अब हेर, यो जुन ल्याटरल सर्फेस एरिया भनेको के हो त, यो तलको एउटा रेक्टेङ्गल छ, त्यो रेक्टेङ्गलको एरिया यहाँ कुन छ त, रेक्टेङ्गल, नाम लेख्दैछु मैले DCEF, यो एउटा रेक्टेङ्गल भयो। अर्को हेर, यहाँ पनि एउटा रेक्टेङ्गल छ, यो उतापट्टिको रेक्टेङ्गल, पछाडिपट्टिको रेक्टेङ्गल, यो रेक्टेङ्गल देखिरहेछौ नि। यताबाट हेर्ने हो भने यो रेक्टेङ्गल देखिन्छ है। यो पनि यहाँ हेर्दा प्याराग्राम जस्तो देखिन्छ, तर यो पनि खास के हो त, रेक्टेङ्गल हो, फिगर इमेजिन गर्ने दिमागमा। त्यही भएर यो रेक्टेङ्गलको पनि एरिया प्लस रेक्टेङ्गल के हो नाम त्यसको, ABCD। त्यस्तै गरिकन अर्को पनि एउटा रेक्टेङ्गल छ त, कहाँ रेक्टेङ्गल छ अर्को सर भनेर भन्न सक्छौ, यहाँ छ हेर है, तिमीलाई म देखाउँछु।
ABEF sir.
ओ, यो रेक्टेङ्गलको एरिया, यतापट्टिको अगाडिपट्टिको रेक्टेङ्गलको एरिया तिमीहरूले चाहिँ यसरी हेऱ्यो भने देख्छौ, होइन? यताबाट यसरी हेऱ्यो भने यो रेक्टेङ्गल देख्छौ। भनेपछि अर्को रेक्टेङ्गल पनि रहेछ यसमा, रेक्टेङ्गल ABFE भन्ने रेक्टेङ्गल हो। ल्याटरल सर्फेस एरिया भनेको चाहिँ के हो, यो तिनतिर भएको रेक्टेङ्गलको एरियालाई हामी के भन्छौँ, ल्याटरल सर्फेस एरिया भन्छौँ। भन्नुको मतलब area of three rectangular surface, तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरियालाई हामी ल्याटरल सर्फेस एरिया भन्छौँ। सो यो भयो ल्याटरल सर्फेस एरिया। अब हामीले निकाल्नु पर्यो एरिया हो। त्यसो भए अब हेर, यसको फर्मुला निक्लिसक्यो है। अब यो रेक्टेङ्गल जुन छ, यो रेक्टेङ्गलको एरिया कति हो भन मलाई।
के भन्नुभयो सर?
अब हेर, यो रेक्टेङ्गलमा लेन्थ के हो? इएफ भन्ने लेन्थ हो, यो लेन्थ हो। ब्रेथ के हो? बी हो, हो कि होइन? हो नि। त्यही भएर यो जुन रेक्टेङ्गल छ डिसिएफ, त्यसको एरिया के हुने रहेछ त? यल इन्टु बी हुने रहेछ। एकदम सिम्पल। ल मैले लेख्दैछु यो रेक्टेङ्गलको एरिया, यो डिसिइएफ भन्ने रेक्टेङ्गलको एरिया यल इन्टु बी भयो, प्लस अब यो एबिसिडी भन्ने रेक्टेङ्गलमा जाउँ हामी। अब एबिसिडी भन्ने रेक्टेङ्गलको एरिया कति हुन्छ त? हेर तिमीहरूलाई म फिगरमा बनाएर देखाउँछु। एबिसिडी भनेको यो रेक्टेङ्गल हो। सो यो रेक्टेङ्गलको एरिया कति हुन्छ ल भन। यसको फर्मुला पनि एल इन्टु बी नै हो खासमा। अब यहाँ यो लामो हो एल हो, ब्रेथ भनेको कुन हो त?
Yes sir.
यो ब्रेथ हो। यो ब्रेथको यो कति हो? यो त सी छ। यहाँ हेर, यहाँ सी छ कि छैन? छ नि, हो। भनेपछि लेन्थ इन्टु ब्रेथ गर्दा कति आउने रहेछ त? यल इन्टु सी आउने रहेछ। त्यस्तै गरिकन प्लस एबिसिडी को रेक्टेङ्गलको एरिया भयो। अर्को रेक्टेङ्गल हेरौँ, एबिएफई भन्ने रेक्टेङ्गल। त एबिएफई भन्ने रेक्टेङ्गल कहाँ छ त? हेर म तिमीलाई देखाउँछु। यो रेक्टेङ्गल हो एबिएफई हो, यो रेक्टेङ्गल हो। सो यो रेक्टेङ्गलको एरिया के हो? Length into breadth. Formula त थाहा छ हामीलाई। यसको लेन्थ छ यल, ब्रेथ छ कति यहाँ ए। भनेपछि लेन्थ इन्टु ब्रेथ भनेको कति हुने रहेछ त? यल इन्टु ए हुँदो रहेछ। के कन्फ्युजन छ तिमीहरूलाई?
No sir.
ल अब त्यसो भए ल्याटरल सर्फेस एरियाको हेर, यहाँ फर्मुला निकालिसकेँ मैले। अब ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ त? यहाँ हेर, यहाँ पनि यल छ, यहाँ पनि यल छ, यहाँ पनि यल छ, त यल कमन आयो। के बाँकी रह्यो? B plus C plus A. अब यसलाई मैले लेख्न मिल्छ, बी प्लस सी प्लस एलाई मैले A plus B plus C अगाडि पछाडि त गर्छु होइन, अगाडि पछाडि गर्नु त पाइहालिन्छ। So L into A plus B plus C. अब हेर, A plus B plus C भनेको यो जुन ट्रायङ्गल छ, ट्रायङ्गलको के हो? पेरिमिटर हो, हो कि होइन? A plus B plus C भनेको के हो? कुनै पनि ट्रायङ्गलको तिनवटा साइडहरू जोड्यो भने के हुन्छ त? पेरिमिटर आउँछ। So A plus B plus C भनेको ट्रायङ्गलको पेरिमिटर हो है। त्यसैले यहाँ मैले लेख्न सक्छु L into perimeter of triangle. भनेपछि हेर, हामीले यहाँ निकाल्यौँ, के निकाल्यौँ? देयरफोर ल्याटरल सर्फेस एरियाको फर्मुला के हुँदो रहेछ त? Perimeter into perimeter of triangle into length of prism. So perimeter भनेको A plus B plus C into L. यो चाहिँ ल्याटरल सर्फेस एरियाको फर्मुला आयो। काम कुरा बुझियो?
Yes sir.
ल ठिक छ।
Yes sir.
अब हेर, अब ल्याटरल सर्फेस एरिया काम भइसक्यो। अब जाउँ टोटल सर्फेस एरियामा होइन। अब टोटल सर्फेस एरिया भनेको तिमीहरूलाई थाहा छँदैछ, मैले तिमीहरूलाई सुरु सिलिन्डर पढाइदेखि नै भनिरहेको छु। जति भाग तिमीहरूले यो प्रिज्मको छुन सक्छौ, जति एरिया छुन सक्छौ, त्यो एरिया भनेको टोटल सर्फेस एरिया हो। टोटल सर्फेस एरियाको लागि हो यो मास्टर फर्मुला बुझिराख। जति एरिया छुन सक्छौ त्यो नै टोटल सर्फेस एरिया हो। भनेपछि यो तिमीहरूले प्रिज्ममा कुन कुन भाग छुन सक्छौ त हेर, तिनवटा रेक्टेङ्गल त तिमीहरूले छुन सक्छौ नै, र छेउछेउको दुईटा ट्रायङ्गल पनि छुन सक्छौ हो।
Yes sir.
Yes sir.
भन्नुको मतलब तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरिया म लेख्दैछु यहाँ हेर ल। पहिला टोटल सर्फेस एरिया भनेको के हो त? Area of three rectangular surface plus area of के त? Two triangular सर्फेस हो, दुईटा ट्रायङ्गुलर सर्फेसको चाहिँ area.
Two triangle छ सर।
Or total surface area भनेको के हुने रहेछ त? तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरियालाई नै हामी के भन्छौँ? ल्याटरल सर्फेस एरिया भन्छौँ, तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरिया। सो टोटल सर्फेस यो area of three rectangular surface भनेको के हो? ल्याटरल सर्फेस एरिया हो। प्लस अब दुईटा ट्रायङ्गुलर सर्फेसको एरिया भन्दाखेरि टु इन्टु ल एरिया अफ ट्रायङ्गललाई मैले मानिलिउँ ए मात्रै लेखेँ, तर ए मात्रै नलेख, एरिया अफ ट्रायङ्गलै लेख ल, two into area of triangle. So total surface एरियाको पनि फर्मुला हामीले यहाँ निकाल्न सक्छौँ। के हुँदैछ त? L into A plus B plus C plus 2 into area of triangle। अब ट्रायङ्गलको एरिया निकाल्न त अस्ति त्यत्रो हामीले चाहिँ प्लेन सर्फेसको एरियामा, प्लेन सर्फेसको जुन मेन्सुरेसनको टपिक छ त्यसमा सिकिसकेका छौँ है। स्केलेनी ट्रायङ्गल भयो भने कसरी निकाल्ने, राइट एङ्गल ट्रायङ्गल भयो भने कसरी निकाल्ने, होइन, इक्विलेटरल ट्रायङ्गल भयो भने कसरी निकाल्ने हो। ट्रायङ्गलको एरिया त तिमीहरूले निकाल्न सकिहाल्छौ, तिमीहरू त्यसमा मास्टर भइसक्यौ भनेपछि तिमीहरूले अब टोटल सर्फेस एरिया पनि निकाल्न सक्ने रहेछौ भन्ने कुरा चाहिँ मैले बुझ्छु है त। कुरो क्लियर छ?
यस सर। सर यहाँ बट एउटा कन्फ्युजन छ सर।
Yes sir.
ल ठिक छ। अब यहाँ भोल्युम अफ के भन्दाखेरि प्रिज्म बी इक्वल्स टु लास्टमा है यो। ल हेर, अब तिमीहरूलाई मैले बुझाएको थिएँ, के बुझाएको थिएँ? सिलिन्डरमा हेर, सिलिन्डर कसरी बनेको हुन्छ? यो सर्कलै सर्कल जोडेर बनेको हुन्छ। एउटा सर्कल, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, अब कतिवटा कतिवटा। यदि मानिलिउँ यसको हाइट यच छ भने यचवटा सर्कल मिलेर यो सिलिन्डर बनेको हो भन्ने कुरा हामीले सिलिन्डरमा पढिसकेका छौँ। एउटा सर्कलको एरिया कति हो? पाई आर स्क्वायर। कतिवटा सर्कल छ त? यचवटा सर्कल छ, त्यही भएर यसको भोल्युमको फर्मुला के आएको थियो? Pi r square h। Similarly प्रिज्ममा पनि त्यही हो। कसरी त्यही हो त? यसरी हेर, तिमीहरूलाई म यो कपी गरेर देखाउँदैछु। ल यहाँ हेर, यो सब नामलाई मैले मेटाइदिएँ। ल हेर, अब यो प्रिज्म कसरी बनेको होला त? यो प्रिज्म हेर, ट्रायङ्गलै ट्रायङ्गल जोडिँदा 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 बनेको हो कि होइन? यहाँबाट यस्तो गयो, यहाँबाट यस्तो गयो, यहाँबाट यस्तो गयो, फेरि अर्को यहाँबाट यस्तो गयो, यहाँबाट यस्तो आयो, अर्को ट्रायङ्गल बन्यो, यहाँबाट यस्तो गयो, यहाँबाट यस्तो गयो, यहाँबाट यस्तो गयो, अर्को ट्रायङ्गल, यहाँबाट यहाँबाट यहाँबाट, हो ट्रायङ्गलै ट्रायङ्गल मिलेर प्रिज्म बनेको हो कि होइन? यो कुरा बुझ्यौ?
Yes sir.
हो। यस्तो कतिवटा ट्रायङ्गल मिलेर यो प्रिज्म बनेको हो? कतिवटा ट्रायङ्गल?
त्यसको हाइटमा निर्भर पर्छ सर।
अरे केटो, यहाँ यल छैन, यल
Yes sir.
हो सर, हो।
एलवटा।
हो भनेपछि कतिवटा ट्रायङ्गल रहेछ त? यलवटा ट्रायङ्गल रहेछ।
एलवटा।
भनेपछि प्रिज्मको भोल्युम आएन? कति सजिलो छ हेर केटा हो। भोल्युम अफ प्रिज्म भनेको के भयो त? V is equals to area of one triangle into के भयो त? लेन्थ अफ प्रिज्म भयो कि भएन?
Yes sir.
आयो नि। जसरी पाई आर स्क्वायर एउटा सर्कलको एरिया र कतिवटा सर्कल थियो? यचवटा सर्कल थियो। त्यसरी गर्दाखेरि चाहिँ उयसको भोल्युम आयो, सिलिन्डरको भोल्युम आयो। त्यसै गरी यहाँ पनि एउटा ट्रायङ्गलको एरिया र कतिवटा चाहिँ ट्रायङ्गल त्यहाँ प्रयोग भएको छ भन्दा यलवटा ट्रायङ्गल भनेपछि लेन्थ अफ प्रिज्म गरिदियौँ। सो भोल्युमको फर्मुला पनि हामीले निकाल्न सक्यौँ, एरिया अफ ट्रायङ्गल इन्टु के त भन्दा लेन्थ। अब यो लेन्थलाई कहिलेकाहीँ हाइट पनि भन्छ है, प्रिज्मको हाइट भन्नु र प्रिज्मको लेन्थ भन्नु कुरा उस्तै हो है। यो फर्मुला भयो। ल अब तिमीहरूलाई आज मैले यो प्रिज्मको ल्याटरल सर्फेस एरिया चाहिँ टोटल सर्फेस एरिया र भोल्युम निकाल्न सिकाएँ। अब एउटा अझै एरिया छ क्या प्रिज्ममा, के एरिया छ भन्छौ भने क्रस सेक्सनल एरिया। तिमीहरूले खासमा यो कुरा चाहिँ ड्रइङमा पढ्छौ, क्रस सेक्सनल एरिया भनेको के हो तिमीहरूलाई अलिकति म बुझाउने प्रयास गर्छु। जस्तो यो प्रिज्म छ, यो प्रिज्मको तिमीहरूले क्रस सेक्सन निकाल्नु पर्यो। क्रस सेक्सन भनेको के हो भने यो जुन प्रिज्मको लेन्थ छ नि, मानिलिउँ एउटा तिमीहरूले चक्कु लियौ, अब यो चक्कुले चाहिँ के गर्यो भन्दाखेरि यो प्रिज्मलाई यसरी काटिदियो, ल यसरी काटिदियो। अब यसरी काटिदियो भने तिमीहरूले के देख्छौ? यहाँ यताबाट हेर्ने बेलामा के देख्छौ? एउटा ट्रायङ्गल देख्छौ, हो कि होइन? यहाँ यसरी एउटा ट्रायङ्गल देख्छौ। अथवा भनौँ तिमीहरूले यो प्रिज्मलाई नकाटिकन यो साइडतिरबाट हेऱ्यौ भने के देख्छौ त? एउटा यो ट्रायङ्गल देख्छौ, एबिसी भन्ने ट्रायङ्गल देख्छौ है। त्यसैले यसको क्रस सेक्सनल एरिया भनेको के हो? एरिया अफ ट्रायङ्गल हो, सिम्पल है। क्रस सेक्सनल एरिया भनेको के हो? एरिया अफ एउटा ट्रायङ्गल रहेछ, किनकि तिमीहरूले छेउबाट हेर्ने हो भने के देख्छौ त? एउटा चाहिँ प्रिज्ममा ट्रायङ्गल मात्रै देख्छौ है। याद गर, तिमीहरूले यो ड्रइङमा पढ्छौ, पछि तिमीहरूले इन्जिनियरिङ पढ्यौ भने चाहिँ यो साइड भ्यू भन्छ यसलाई। के भन्छ अरे? साइड भ्यू भन्छ। माथिबाट हेऱ्यो भने टप भ्यू भन्छ। अगाडिबाट, यताबाट अगाडिबाट हेऱ्यो भने फ्रन्ट भ्यू भन्छ र यता छेउतिरबाट हेऱ्यो भने साइड भ्यू भन्छ है। यसरी हामीले निकाल्न सक्छौँ। यसको क्रस सेक्सन एरिया भनेको के हो त? एरिया अफ ट्रायङ्गल हो। तिमीहरूले यो प्रिज्मलाई साइडबाट हेर्दाखेरि के देख्छौ त? एउटा ट्रायङ्गल देख्छौ। सो क्रस सेक्सन एरिया एउटा मैले यहाँ थपेँ। कहिलेकाहीँ तिमीहरूलाई क्वेसनमा सोधिन सक्छ, झुकाउन सक्छ, त्यही भएर मैले तिमीहरूलाई यो इन्फर्मेसन दिएको। क्रस सेक्सन एरिया भनेको चाहिँ के हुने रहेछ त? एरिया अफ ट्रायङ्गल हुने रहेछ। क्रस सेक्सन भनेको के हो? साइडबाट हेर्दा देखिने एरिया। हिजो बुझ्नको लागि है, साइडबाट हेर्दा देखिने एरिया। ल, यसरी हामीले यहाँ प्रिज्मको lateral surface area, total surface area, volume र क्रस सेक्सन एरियाको फर्मुला पनि हामीले यहाँ हेरिसकेका छौँ। अब यी फर्मुलाहरू तिमीहरूले याद गर्नु पर्यो। साथसाथै कोनको पनि हामीले curve surface area, total surface area र भोल्युम हेरिसकेका छौँ है त। ल, त्यसो भए आजको लागि मैले यो क्लास यतिमै इन्ड गरेँ। नेक्स्ट क्लासमा हामी यसका क्वेसन्सहरू गर्छौँ।
सर।